को को सहभागी हुँदैछन्, कुन कुन देशबाट सद्भाव दूतहरू कति छन् र अरू को को सहभागी हुन पाउँछन्? विशेष गरी सद्भाव दूतहरूको सम्मेलन, अन्तर्राष्ट्रिय सम्मेलन, शिखर सम्मेलन भन्नुभएको छ, को को कहाँबाट कति अहिलेसम्म कति सद्भाव दूतहरू छन्, कुन कुन देशमा छन्?
धेरै धन्यवाद छ यसको लागि। अहिलेसम्म सहभागी हुने देशहरू संयुक्त राज्य अमेरिका, क्यानाडा, कोरिया र युरोपका लगभग युरोपका चाहिँ 18 देशभन्दा बढीका र Israel, Malaysia, Dubai, Qatar, Bharat, Nepal गरिकन लगभग हिजोसम्मको हाम्रो चाहिँ उसमा 35 देशभन्दा बढी देशको चाहिँ सहभागिता हुने अहिलेको तयारी छ। र हाम्रो अपेक्षा यो पटकमा हामी 60 देशका मानिसहरूलाई चाहिँ सहभागी गराउने हाम्रो लक्ष्य रहेको छ। र यो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ विशेष गरिकन यो पहिलो पटक र प्रथम र शिखर भएको कारण हामी सद्भाव दूत लगायतका विभिन्न देशमा हामीले चाहिँ एउटा सम्पर्क व्यक्तिहरूलाई पनि हामीले त्यहाँ आमन्त्रण गरेका छौँ। यसको मुख्य उद्देश्य चाहिँ किन भन्दा कसरी सहकार्य गर्न सकिन्छ, यसका उद्देश्यहरू के हुन् र यसका अधिकार र कार्यक्षेत्रहरू के छन् भन्ने कुरा पनि प्रष्ट बनाउनु पर्ने भएकोले यो पटक हामीले 50 देखि 60 सम्म देशका चाहिँ सहभागी हुने अपेक्षा गरिएको छ। र यो विशेष गरिकन राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको प्रवासी समन्वय विभागकै आयोजना र नेपाली क्रिस्चियन समुदायलाई नै स्वाभिमान र अधिकार सम्पन्न बनाउने भएको हुँदाखेरि यसमा एउटा कुनै पनि अब पास्टर अगुवाले मात्रै त्यहाँ सहभागी हुने सम्भावना रहँदैन। त्यहाँ चाहिँ आधिकारिक प्रतिनिधिहरूलाई हामी सहभागी गराउँछौँ।
50-60वटा राष्ट्रबाट हुँदैछन्। अहिलेसम्म चाहिँ अफिसियल्ली एफएनसिएनले नोमिनेसन गरेर अथवा एक्जिक्युटिभ बोर्डले अथवा जिएले नोमिनेसन गरेर नोमिनेट गरेका अहिलेसम्म सद्भाव दूतहरू कति छन्?
अहिलेसम्म अफिसले तपाईँको चाहिँ डाटा भनेको जस्तो इजरायल, अमेरिका, जर्मन लगायतका लगभग हामीसँग 16वटा देशमा चाहिँ सद्भाव दूतको चाहिँ ऊ भइसकेको छ।
एक्चुली त्यसको डाटा कति छ?
मैले सबै नामहरूको गर्न सकिनँ, तर अहिले हामीले यो किनभने प्रथम भएको कारणले धेरै मानिसहरूलाई चाहिँ यो सम्मेलनमा पनि हामी त्यही सम्मेलनमा नै हामी एउटा चाहिँ यो प्रवासी तथा गैर आवासीय समन्वय विभागलाई अझ मजबुत बनाउँछौँ र त्यही सम्मेलनबाटै विभिन्न थप देशहरूमा चाहिँ हामी सद्भाव दूत घोषणा गरेर उहाँहरूलाई अफिसियल प्रमाणपत्र दिएर उहाँहरूलाई चाहिँ हामी चाहिँ पठाउँछौँ त्यतिखेर नै।
त्यतिखेर नै।
र त्यसपछि अब आगामी वर्षबाट चाहिँ हामी
सद्भाव दूतहरूको शिखर सम्मेलनमा उनीहरूलाई ल्याएर बोलाएर त्यही त्यसरी गर्न पाइन्छ?
पाइन्छ। त्यो किन पाइन्छ भन्दा त्यसैको कारण यो त अन्तर्राष्ट्रिय र प्रथम भएको हुनाले होइन, हाम्रो विधानमा त कुरा के छ भन्दा विभिन्न देशमा सद्भाव दूत राख्न पाउने व्यवस्था र त्यसपछि उहाँहरूको पदावधि त्यहाँ तोकिएको छ, त्यसपछि तपाईँको चाहिँ काम कर्तव्य तोकिएको छ।
भनेको यहाँहरूको विधानमा त्यो छ कि छैन भन्ने कुरो।
र यो सद्भाव दूतहरूको काम, पहिलो काम नेपाली क्रिस्चियन समुदायको लागि प्रार्थना गर्ने, दोस्रो एउटा आफ्नो सम्बन्धित देशहरूमा प्रचार प्रसार र सहकार्य गर्ने, तेस्रो तपाईँको चाहिँ सम्बन्धित देश मार्फत चाहिँ कूटनीतिक नियोगहरूको ध्यानाकर्षण गराउने यसको प्रमुख उद्देश्य भएको कारणले गर्दाखेरि यो पटक हामी चाहिँ यो तरिकाले चाहिँ गर्दैछौँ।
प्रश्न सोध्नुभएको छ। मुख्य उद्देश्य यस शिखर सम्मेलनको छ। हामीले जति अहिलेसम्म गरिरहेको छ, महासङ्घले सम्मेलन गरिरहेको छ, जुन चाहिँ नेपाली क्रिस्चियनहरूको लागि जुन 3 बजे बुँदे र 6 बजे जुन मेन उद्देश्य छ, त्यो उद्देश्यमा अलिक केन्द्रित नरहेको हामीले भान गरिरहेका छौँ। जुन चाहिँ नेपाली क्रिस्चियनहरूको निम्ति यो एकदमै महत्त्वपूर्ण छ। यो सरकारसँग 3 बजे 6 बजे सायद हाम्रो लागि यो ऐतिहासिक नै हो। नेपाल यो हामीसँग कागजमा मात्र उपलब्ध छ, यसलाई हामीले कहिले चाहिँ प्रयोग गर्न पाउँछौँ र यो शिखर सम्मेलनको बाट अब के हुन्छ, यसको उपलब्धि के के हुन्छन् र यसले नेपाली क्रिस्चियन समग्र समुदायलाई कस्तो असर पार्छ र कसरी सहभागिता हुने र अर्को कुरो चाहिँ आर्थिक व्यवस्थापन कसरी गरिएको छ, यो समग्र तपाईँहरूको टिमलाई नै छ।
पहिला कुरो धेरै धन्यवाद छ तपाईँको प्रश्नको लागि। पहिला कुरो आर्थिक व्यवस्थापनको कुरा चाहिँ हामी जो जो त्यहाँ सहभागी हुने हो हामीले आफै टिकट काटेर त्यहाँ जानुपर्छ र चाहिँ त्यहाँ हामीले दर्ता शुल्क को व्यवस्था त्यहाँ आयोजक साथीहरूले गर्नुभएको छ र त्यो बाँकी आर्थिक चाहिँ हङकङकै नेपाली चर्चहरूले पनि त्यहाँ भेटी उठाउने लगायतका विभिन्न देशमा भेटी उठाएरै नै यो भइरहेछ। रह्यो कुरा नेपाली क्रिस्चियन समुदायको अधिकार सुनिश्चित गर्नको लागि राष्ट्रिय ख्रीष्टियान महासंघ नेपालले सरकारसँग गरेको 3 बुँदा र 6 बुँदा सहमतिलाई कार्यान्वयन गराउनको लागि बल पुर्याउनको लागि नम्बर 1 यो ऐतिहासिक सम्मेलनले विश्वभरमै प्रार्थना गर्ने ऊर्जा जगाउँछ। दोस्रो नम्बरमा त्यो सम्मेलनमा राष्ट्रिय ख्रीष्टियान महासंघ नेपालको उद्देश्य के हो, यसले राज्यसँग गरेको सहमति के के हुन् र हालसम्म महासंघ स्थापना भएर आजसम्म यसले गरेको चाहिँ उपलब्धिहरू के हुन् र अब यसका चुनौतीहरू के के छन् भन्ने विषयमा हामी विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूलाई हामी प्रष्ट बनाउँछौँ। र त्यो बनाइसकेपछि त्यो सम्मेलनबाट हामी के गर्छौँ भन्दाखेरि नम्बर 1 मा नेपालमा रहेका चुनौतीहरूलाई सामना गर्दै यो 3 बुँदा र 6 बुँदा सहमतिलाई कार्यान्वयन गराउनको लागि विश्वमा रहेका भाषी मण्डलीहरूले कसरी बल पुर्याउन सकिन्छ भन्ने विषयमा यसमा चाहिँ हामी विशेष गरी छलफल गर्छौँ। र पहिलो काम हामी यो समितिलाई अझ बलियो बनाउने गरी विभिन्न देशबाट पाल्नुभएका सद्भाव दूतहरूलाई हामी उहाँहरूलाई एउटा चाहिँ जागरुक बनाउने र यो समितिलाई, यो विभागलाई एउटा चाहिँ अझ विशेष परिमार्जन गरेर एउटा चाहिँ कमिटी बनाउँछौँ। र दोस्रो कुरा चाहिँ यो नेपालको समस्यालाई र नेपाली क्रिस्चियन समुदायलाई अघि नै मैले भने जस्तो राजनीतिक, सांस्कृतिक, आर्थिक, सामाजिक सबै कुरोमा बलियो बनाउने काम एउटै मात्रै बाटो हो, नेपाल सरकारसँग गरेको सहमति कार्यान्वयन, त्यो 3 बुँदे र 6 बुँदे सहमति हो। त्यो कार्यान्वयन गराउनको लागि हामी दोस्रो नम्बरमा के गर्छौँ भन्दा विश्वभरबाट त्यहाँ आउनुभएका नेपाली भाषी मण्डलीहरूको चाहिँ उपस्थितिमा हामी एउटा घोषणापत्र जारी गर्छौँ र त्यो घोषणापत्रको आधारमा नेपालमा रहेका मानवाधिकार र नेपाली सरकार, राजनीतिक दलहरूलाई चाहिँ ध्यानाकर्षण दिन अथवा चाहिँ उहाँहरूलाई सचेत गराउन अथवा चाहिँ यो सहमति कार्यान्वयन गर्नको लागि बल पुर्याउनको लागि विभिन्न देशमा भएका नेपालीहरूलाई चाहिँ नेपाली झन्डा बोकेर सम्बन्धित देशका चाहिँ कूटनीतिक नियोग मार्फत, नेपाली दूतावास मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउँछौँ। र आजसम्म नेपालमा रहेको राजनीतिक दल र नेपाल सरकारले राष्ट्रिय क्रिस्चियन महासंघले पटक पटक ज्ञापन पत्र दिने लगायतका ध्यानाकर्षणका कार्यक्रम गरे पनि सरकारले कुनै पनि सुनवाई गरेन र हामीले उठाएको विषय अत्यन्तै गम्भीर र संवेदनशील मृत्यु संस्कार जस्तो एउटा चाहिँ चर्चहरूलाई पवित्र गुठी र स्वतन्त्र गुठी जस्तो एउटा संवेदनशील कुरोमा पनि राज्यले ध्यान पुर्याएन। अझ यसलाई चाहिँ उल्टै विभिन्न ऐन कानुनहरू बनाउने, एउटा सदाचार नीति जस्ता, फौजदारी विधेयक जस्ता ल्याएर क्रिस्चियनहरूलाई अझ बढी चाहिँ अप्ठ्यारो चाहिँ फन्दामा पार्न खोज्ने जुन खालको चाहिँ यो अवस्थामा अब अन्तर्राष्ट्रिय रूपमा नै नेपाली क्रिस्चियन समुदायले नेपाल सरकारको ध्यानाकर्षण गराउँछ। र त्यसपछि तपाईँको मैले अघि नै पनि भने नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउने र अधिकार सम्पन्न बनाउने नीतिगत व्यवस्था गर्ने एउटै मात्रै बाटो हो त्यो 3 बुँदा सहमति र 6 बुँदा सहमति कार्यान्वयन गर्ने। हामी मण्डलीहरूलाई स्वतन्त्र गुठीको व्यवस्था गराएरै छोड्छौँ, राष्ट्रिय क्रिस्चियन आयोग गठन गरेरै छोड्छौँ र त्यसै गरिकन समाधि स्थलको व्यवस्था गरेरै छोड्छौँ र स्वतन्त्र गुठी, म गुठीको विषयमा केही कुरा म प्रष्ट बनाउन चाहन्छु। अहिले सरकारले दुईटा गुठीको व्यवस्था गरेका छ। त्यो गुठी एउटा निजी गुठी, एउटा तपाईँको चाहिँ सार्वजनिक गुठी। त्यो दुईटै गुठीभित्र नेपाली क्रिस्चियन समुदायको अथवा बाइबलीय मूल्य मान्यता अनुसारको चाहिँ मण्डली त्यहाँ चाहिँ सञ्चालन र व्यवस्थापन हुन सक्दैन। त्यसो भएको हुनाले नेपाली क्रिस्चियन समुदायले चाहेको गुठी कस्तो हो भन्दाखेरि बाइबलीय धर्मशास्त्र अनुसारको चाहिँ स्वतन्त्र गुठी चाहेको हो। किन भन्दाखेरि पवित्र बाइबलमा प्रष्ट रूपले लेखिएको छ, मण्डलीको शिर चाहिँ प्रभु आफै हुनुहुन्छ। आमेन। त्यो चाहिँ तपाईँको चाहिँ न सरकारले अधीन गर्न सक्छ मण्डलीलाई, न कुनै सङ्घ संस्थाले अधीन गर्न सक्छ, न कुनै एउटा अधिकारवाला संस्थाले चाहिँ अधिकार गर्न सक्छ। स्वतन्त्र रूपले चाहिँ सञ्चालन गर्ने र व्यवस्थापन गर्ने काम भनेको त्यो गुठी व्यवस्था त्यसको संरचना हामी बनाउँछौँ र त्यो संरचना बनाउनको लागि सरकारले चाहिँ 6 बुँदा सहमतिमा 1 नम्बरमै गुठीको मान्यता दिने भनेर भनिसकेको छ। त्यसका चाहिँ हामी कसरी त्यसका चाहिँ मोडेलहरू, त्यसका चाहिँ व्यवस्थापनहरू कसरी गर्ने भन्ने कुरो अब हामी देशव्यापी रूपमा राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले विभिन्न देशका चाहिँ नमुनाहरू हेर्छौँ। हामीले खोजेको भने के हो भन्दा चाइनाको नमुना पनि होइन, अमेरिकाको नमुना पनि होइन, हामीले खोजेको भनेको नेपाली मौलिक अनुसारको नमुना निर्माण गरेर बाइबलीय मूल्य मान्यता अनुसारको स्वतन्त्र गुठी हामीले खोजेको हो। त्यसले गर्दाखेरि त्यसको लागि यो ऐतिहासिक सम्मेलनबाट विश्वकै नेपाली भाषी मण्डलीहरूले चाहिँ ऊर्जा पाउनेछ र उहाँहरूसँग सहकार्य गर्ने ढोका खुल्नेछ र नेपालका राजनीतिक दल र नेपाल सरकारलाई चाहिँ दबाब दिने एउटा ठुलो एउटा शक्ति निर्माण हुनेछ यो हङकङको कार्यक्रमबाट। र हामी तपाईँको चाहिँ यो सहमति कार्यान्वयन गरेर नेपाली क्रिस्चियन समुदायलाई एउटा स्वाभिमानको निकासको ढोका खोल्ने बाटो हामी निकाल्छौँ।
मिडिया चाहिँ जहीँ पनि लिएर जान्छन्, जहाँ पनि। अहिले यहाँहरूले प्रेस कन्फरेन्स गर्नुभयो आज, तर यो हङकङ सम्मेलनमा चाहिँ मिडियाहरूको लाई तपाईँहरूले सँगै लिन सक्ने व्यवस्थाको लागि तपाईँहरूको स्ट्राटेजिक योजना के छ र तपाईँहरूको योजना के छ र तपाईँहरूले कसरी सँगै लिन सक्नुहुन्छ? केही छ तपाईँहरूको योजना?
पहिला कुरो धेरै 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 धन्यवाद छ तपाईँले राखेको प्रश्नको लागि।
के हो साथीहरू, के छ तपाईँहरूको?
त्यो चाहिँ व्यवस्थापनभित्र पर्ने कुरा हो, को को जाने, त्यसमा चाहिँ कसलाई लिएर जाने, त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा चाहिँ त्यो हाम्रो व्यवस्थापनभित्र पर्छ। त्यो भएको हुनाले यो सार्वजनिक मिडियामा त्यो आन्तरिक व्यवस्थापनको कुरो भन्न जरुरी हुन्न, त्यो कुरा चाहिँ होइन। हामी यसलाई चाहिँ एउटा सारमा आश्वस्त भनेको होइन, आश्वस्त भनेको कुरा के छ भन्दाखेरि राष्ट्रिय क्रिस्चियन महासंघ नै हो नेपालका मिडियाहरूलाई अहिले ऊर्जाशील बनाउने, यो ठाउँसम्म ल्याउनलाई घचघच्याउने होइन।
तर आश्वस्त त पार्न सक्नुहुन्छ नि यहाँले, हामीले यस्तो योजना छ भनेर के छ?
यसमा हुन लाग्न सक्छ कोही साथीहरूलाई फरक तरिकाले सोच्न पाउनु पनि सक्नुहुन्छ, तर नेपाली क्रिस्चियन समुदायको इतिहासलाई हेर्नुभयो भनेदेखि नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति र राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल नै ले नै हो आज नेपालमा जति पनि मिडियाहरू ऊर्जाशील भएर एउटा यो ठाउँमा चाहिँ आउनु भएको छ। त्यसले गर्दाखेरि राष्ट्रिय क्रिस्चियन महासंघ चाहिँ मिडियासँग सहकार्य गर्छ, मिडियासँग चाहिँ तपाईँको समन्वय गर्छ। मिडिया नै तपाईँको एउटा यस्तो हो कि महासंघको विचारलाई, महासंघको उद्देश्यलाई, महासंघको लक्ष्यलाई नेपालका मण्डलीहरू र यो आम नेपाली दाजुभाइ दिदीबहिनीका पुर्याउने काम मिडियाले नै गर्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो विषयमा क्वेसन गरिरहनु पर्ला जस्तो मलाई लाग्दैन।
त्यसो भए कुनै पनि मिडियाले मिडिया पर्सन इन्डिभिजुअल जान सक्छ, तर महासङ्घको अथवा त्यो आयोजक समितिको तर्फबाट केही साथ सहयोग हुन सक्ने सम्भावना के छ?
अनि त्यसको विषयमा अफिसियल सम्पर्क गर्नुपर्छ, अफिसियल सम्पर्क गरेर छलफल गरेर सहकार्य गर्न सकिने कुरा भयो त्यो होइन।
गुठीको कुरा गर्नुभयो, अहिले यो राष्ट्रिय गिर्जाघर महागुठीको राष्ट्रिय गिर्जाघर एउटा महागुठी भनेर गठन भइसकेका छ। उनीहरू तदर्थ समिति गठन गरेर चर्चहरूले अब गुठीको दायरामा ल्याउनुपर्छ भने त्यो खालको लबिङ र त्यो खालको लागि एडभोकेसी उहाँहरूले गरिराख्नु भएको छ र उहाँहरूले गरिराखेका कुरा हुन त पहिलेदेखि महासङ्घले उठाइराखेको, यसमा कुनै प्रश्न छैन, दुविधा छैन होइन। यो हामीले पनि प्रश्न गरिराखेका छौँ उहाँहरूलाई। महासङ्घले पहिलेदेखि उठाइराखेको कुराहरूलाई तपाईँहरूले किन यो महासङ्घ गरिराख्नु भएको छ? महासङ्घको तपाईँहरूको सहकार्य र उहाँहरूसँगको भेटघाट छलफल यो विषयमा भएको छ कि छैन र महासङ्घको आगामी दिनको सहकार्य महासङ्घसँग तपाईँहरू जानुपर्ने हो अथवा महासङ्घ तपाईँहरूसँग आउनुपर्ने हो भनेर हामीले प्रश्न पनि गरिसकेका छौँ। यसबारेमा अलिक प्रश्न पारिदिनु भयो भने अझ हामी जानकारी।
पहिला कुरो धेरै धेरै धन्यवाद। नेपालमा सबैभन्दा पहिला नयाँ संविधानमा क्रिस्चियन सुझाव समितिले मण्डलीहरूलाई नै कस्तो गुठीको संरचना बनाउने भनेर यो तपाईँको हामीले 64 सालदेखि नै यसका चाहिँ संरचना तयार गर्दै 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 आएर सरकारसँग पनि हामीले 6 बुँदा सहमति गरिसकेका छौँ। र नेपालमा हामीले भन्दै आएको छौँ 12,500 भन्दा बढी चर्चहरू छन् र हजारौँ क्रिस्चियन सङ्घ संस्थाहरू छन् र यति धेरै सङ्घ संस्थाहरूले कसले कतिखेर कहाँ के भन्यो भन्ने हामी महासङ्घलाई थाहा छैन। महासङ्घलाई यति मात्रै थाहा छ कि नेपाली क्रिस्चियन समुदायलाई स्वतन्त्र गुठीको व्यवस्था गराउनको लागि महासङ्घ निरन्तर रूपले लागिरहेको छ, लागि पर्छ, गराएरै छोड्छ, यति मात्रै थाहा छ महासङ्घलाई। जय मसीह।
यहाँहरूले जुन सहकार्य विभिन्न पक्षहरूसँग गर्ने भनिराख्नु भएको छ, अन्त अघि हाम्रो कुमारजीले उठाउनु भएको कुरामै अन्तर्गतै पर्छ। महागुठीको कुरा मात्रै होइन, यहाँ एनसिएस, एनसिएफ पनि छ, अरू एलायन्सहरू पनि छ। उनीहरूसँग पनि तपाईँहरूले आगामी दिनमा कस्तो सहकार्य गर्दै जानुहुन्छ त्यो बारेमा नि स्पष्ट पारिदिनुहोस् न। यहाँले हामी सबैसँग सहकार्य गर्दै जान्छौँ त भन्दै आउनुभयो धेरै अगाडिदेखि नै, र अहिलेसम्म त्यस्तो सहकारी भएको सहकार्य गर्ने वातावरण बनेको चाहिँ अवस्था हामीले देख्दैनौँ। त्यो बारेमा स्पष्ट पारिदिनुहोस् न।
यसैमा मैले जोड्न खोजेँ, एनसिएस र एनसिएफ नेपाल अहिले केही चाहिँ उहाँहरूको यो साझा एजेन्डामा चाहिँ उनीहरू एकीकृत भएर अगाडि बढिरहेको अवस्थामा छ। उहाँसँगै मैले प्रश्न जोडेँ भनेको यस्तो अवस्थामा चाहिँ महासङ्घ एक्लै अगाडि बढ्ने हो कि अबका दिनमा उहाँहरूसँग पनि केही खालको तपाईँहरूको केही कुनै चरणको कुराकानी हुने हो कि अथवा कुनै कुनै कुरामा साझा क्रिस्चियन नेपाली हक, नेपाली क्रिस्चियनहरूको साझा एजेन्डामा उनीहरूको हक हित संरक्षणको निम्ति अब महासङ्घ पनि त्यसरी अगाडि बढ्न सक्ने हो कि भनेर केही हामी क्लु सुन्न सक्छौँ, केही जान्न सक्छौँ?
होइन, धेरै धेरै धन्यवाद छ। मैले यो कुरो अलि अघि नै टुङ्ग्याएर यो पुग्यो होला भन्ठानेको पुग्या रहन्छ होइन। मैले चाहिँ के भनेको थिएँ भन्दा नेपालको मात्रै होइन, विश्वमै रहेका नेपाली भाषी मण्डलीहरू सहकार्य नगर्न पर्ने कुनै कारण पनि छैन र सहकार्य नगरिकन यसको विकल्प पनि छैन।
तर अहिलेसम्म भएको छैन,
तर किन भएको छैन त?
म त्यही भन्दैछु। र अब इतिहासमा हामीले थुप्रै कुराहरू हेर्छौँ, बाइबल पनि हामी धेरै पढेका छौँ होइन। हामीले कोसँग सरकार गऱ्यौँ गरेनौँ त्यो महत्त्वपूर्ण कुरा होइन। हाम्रो लक्ष्य सिद्धान्तमा हामी कतिको दृढ छौँ र लागिपरेका छौँ, पहिलो कुरो त्यो महत्त्वपूर्ण कुरा हो। दोस्रो कुरा के हो भन्नुहुन्छ भन्दाखेरि यहाँ एक दुईवटा संस्थासँग मात्रै सहकार्य गरेर के पनि हुनेवाला छैन। नेपालमा रहेका मेजर चर्च समूहहरू, राष्ट्रिय सरकारको विषयमा कुरा गर्दै हिँड्ने अरू सङ्घ संस्थाहरू, हामी सबै मिलेर एउटा राष्ट्रिय एजेन्डामा क्रिस्चियन समुदायको राष्ट्रिय सरकारको विषयमा हामी सबै मिलेर काम गर्नुपर्छ र यसको लागि हामीले धेरै पटक प्रयासहरू विभिन्न चर्च समूहहरूसँग, सङ्घ संस्थाहरूसँग मिलेर तपाईँको चाहिँ काम गर्न हामी अझै तयार छौँ र यसको प्रयास हामी गरि नै रहन्छौँ। र यो हङकङको कार्यक्रम पनि सहकार्यको एउटा नमुना हो, एउटा नमुना हो। सहकार्य गर्नकै लागि हामीले यो ऐतिहासिक सम्मेलनको सुरु गरेका हो। र यो हङकङको सम्मेलनपछि हामी नेपालमा पनि नेपालभित्र रहेका सङ्घ संस्था र चर्च समूहहरू बसेर चाहिँ अब छलफल गरौँ भनेर हामी आह्वान गर्छौँ, सबैलाई आह्वान गर्छौँ। एउटा दुईवटा संस्थाको नाम यो त किनभने महासङ्घ हो, महासङ्घमा भने त हजारौँ चर्च हजारौँ चाहिँ संस्थाहरू चाहिँ अब हुन्छन्, अनि त्यो एक दुईवटासँग मात्रै यसले सहकार्य गरेर पुग्दैन। त्यसले गर्दा हामी सबैसँग सहकार्य गर्न तयार छौँ, हामी सबैसँग साझेदारी गर्न तयार छौँ र राष्ट्रिय सरकारको विषयमा हामी गर्छौँ। र म फेरि दोहोऱ्याएर के भन्न चाहन्छु भन्दाखेरि एक्लै केही गर्छु भनेर कसैले पनि हुँदैन, हामी सबै मिलेर गर्नुपर्छ र नमिल्नुपर्ने कारण पनि छैन र नमिलिकनको विकल्प पनि छैन। म यही कुरा दोहोऱ्याउन चाहन्छु तपाईँलाई।
यहाँले अघि भन्नुभयो जुन एक दुईवटा संस्था, अब हामीले बुझ्यौँ एक दुईवटा संस्था कुन संस्था हो भनेर यहाँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। र त्यही एक दुईवटा संस्थासँग नमिलेकै कारण उहाँहरूसँग सहकार्य र साझा एजेन्डामा चाहिँ मुख्य सार्वजनिक महत्त्वका विषयमा चाहिँ उद्देश्यमा चाहिँ एक नभएर नजाँदाखेरि चाहिँ अहिलेसम्मको यो मण्डलीहरूको प्रश्न छ नि त, मिडियाहरूले पनि यो प्रश्न उठाइराखेका छन्, उठाइरहनेछन्। आखिरी सबै ती चर्चहरू कि एफएनसिएनमा छन् कि एनसिएसमा छन् कि एनसिएफ नेपालमा छन्, यो त यहाँहरूलाई थाहा अवगत भएकै कुरा हो नि।
यहाँले एक दुईवटा संस्था भन्दै हुनुहुन्छ, उनीहरू संस्थालाई साथ नलिएर अगाडि बढ्दाखेरि त तपाईँहरू एक्लै हुन्छौँ भन्ने कुरा त यहाँहरूलाई पनि थाहा छ नि त।
होइन, पहिला
एक्लै परिने छ, सबैको साथ सहयोग चाहियो भनेर यहाँहरूले भनिराख्नु भएको छ।
होइन,
मण्डलीको हकितको लागि गर्छौँ भनेर भनिराख्नु भएको छ। सबै मण्डलीहरू कि महासङ्घमा छन् कि एनसिएसमा छन् कि एनसिएफ नेपालमा छन्, त्योभन्दा बाहिर को छ त भन्ने प्रश्न हुनसक्छ।
होइन, यो तपाईँको प्रश्न धेरै महत्त्वपूर्ण छ र यो संवेदनशील पनि छ। र यो कुरा के हो भन्नुहुन्छ भने तपाईँको मैले नेपाली क्रिस्चियन जगतमा लगभग 15-16 वर्ष कति भयो लिडरसिप गरेको, राष्ट्रिय लेभलको र नेतृत्वदायी भूमिका खेलेको, निरन्तर मलाई लाग्दैन घमण्ड गर्न कि नेपाली क्रिस्चियन समुदायको समस्या के के हुन्, के के गर्दा समाधान हुन्छ र यसका कानुनी हक अधिकार के के छन् र के के गर्नुपर्छ भन्नुपर्दाखेरि सायद राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट हामी अत्यन्तै सचेत छौँ भन्ने मलाई लाग्छ। यसमा कुनै पनि दुविधा छैन। तर कुरा के हो भन्दाखेरि सहकार्य गर्ने कुरा चाहिँ कुन बेला कुन परिस्थितिमा कोसँग गर्ने, कतिखेर आवश्यकता अनुसार गर्दै जाने कुरा हो। हामी सबैसँग गर्नको लागि छलफल गर्छौँ, बहस गर्छौँ, प्रार्थना गर्छौँ, यसको विषयमा हामी गरेर जाने कुरामा अगाडि बढ्छौँ। योभन्दा धेरै भनिरहनु नपर्ला।
के छ
एउटा सानो प्रश्नको उत्तर अघि नै आएन, अलि लामो प्रश्न गर्नु भएर होला।
ठिक छ, ल।
सोध्नुहोस् सोध्नुहोस् सोध्नुहोस्।
नेपाली क्रिस्चियनमा हेर्ने हो भने सम्मेलन धेरै प्रकारका सम्मेलनमा हामीले सहभागिता गऱ्यौँ, त्यसपछि देख्यौँ पनि। जति सम्मेलन भएका छन् तिनीहरू प्रभावकारी कम छन्, उसको प्रभाव पनि कम छ र उपलब्धि पनि कम छ। तर यो शिखर सम्मेलन जुन तपाईँले नाम दिनु
यो यसको उपलब्धिहरू पहिलो कुरो त के हो भन्दा नेपालमा सम्मेलनहरू थुप्रै भए र त्यो सम्मेलनहरू विभिन्न तरिकाका भए, विभिन्न चाहिँ शैलीहरूका भए होला, तर प्रवासी तथा गैर आवासीय नेपाली भाषी मण्डलीहरूसँग यो प्रथम र शिखर हामीले किन भनेका छौँ भन्दाखेरि नेपालमा रहेका नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउन, अधिकार सम्पन्न बनाउनको लागि कसरी सहकार्य गर्ने भनेर यो हाम्रो विषय नै नयाँ र पहिलो छ। विषय नै नयाँ र पहिलो छ, योभन्दा अगाडि थाहा छैन हामीलाई त्यसरी गरेको होइन। त्यसले गर्दाखेरि
शिखर सम्मेलनमा चाहिँ पहिलो विषय हुन सक्नेछ, तर छलफल
शिखर सम्मेलन मात्रै होइन, राष्ट्रिय सरकारलाई कसरी नेपाल क्रिस्चियन समुदायलाई अधिकार सम्पन्न बनाउने, कसरी नेपाल क्रिस्चियन समुदायलाई चाहिँ स्वाभिमानी बनाउने भन्ने चाहिँ यो पहिलो हो क्या। सम्मेलन त अन्तर्राष्ट्रिय धेरै भए, तर यो अधिकारकै लागि, स्वाभिमानकै लागि र सरकारसँग भएको सहमति कार्यान्वयन गराउनकै लागि चाहिँ यो पहिलो हो मुद्दाको विषयमा होइन।
मुद्दाको विषयमा।
त्यो अरू विषयमा त यो होइन, किन भन्दाखेरि यो मुद्दाको विषयमा यो पहिलो हो। र दोस्रो कुरो चाहिँ सहकार्य गर्ने कुरा चाहिँ विश्वमै रहेका भाषी मण्डलीहरूसँग चाहिँ हामी सहकार्य गरेर नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउनको निम्ति गरिएको हुनाले यो अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै यो समय सान्दर्भिक छ, अत्यन्तै यो आजको आवश्यकता अनुसार छ। यो यति
यही सन्दर्भमा प्लिज अन्तिम प्रश्न, मेरो अन्तिम प्रश्न यहाँलाई, यहाँले भनिरहँदाखेरि प्रश्नहरू धेरै छन् तैपनि अब समय थोरै छ। यो यहाँले अन्तर्राष्ट्रिय भएका सबै ग्लोबल्ली नेपाली भाषी चर्चहरू हामी एकीकृत हुन चाहन्छौँ, हाम्रा साझा एजेन्डामा चाहिँ हामी नेपाली भाषीहरूलाई चाहिँ के अरे अधिकार सम्पन्न गराउँछौँ भनेर साझा जुन आवाज उठाउनु भएको छ, यो त अति सराहनीय छ। सँगसँगै एउटा प्रश्न हुनसक्छ मण्डलीलाई पनि अथवा अन्तर्राष्ट्रिय ती चर्चलाई पनि हुनसक्छ जसले त्यहाँ हङकङमा आयोजना गर्दैछन् अथवा सद्भावदूतहरू जहाँ छन् जुन देशमा छन् उनीहरूको पनि एउटा नैतिक प्रश्न हुनसक्छ। तिमीहरू पहिला काठमाडौँ गएर मिल, एनसिएस एफएनसिएनसँग उनीहरूसँग एकीकृत भएर जाऊ, त्यस पछाडि अन्तर्राष्ट्रिय कार्यक्रम गर, अन्तर्राष्ट्रिय मण्डलीलाई पनि ल्याऊ भनेर त्यो एउटा नैतिक प्रश्न आउन सक्छ नि।
यो
जबकि नेसनल वाइड यहाँहरू मिल्न सक्नु भएको छैन भने अन्तर्राष्ट्रिय उसमा गएर त्यहाँ एउटा शिखर सम्मेलन गरेर कस्तो खालको मेसेज देला त्यसले?
होइन, पहिला कुरो म सम्पूर्ण हाम्रो क्रिस्चियन पत्रकारहरू र अर्को तपाईँको चाहिँ नेपाली चर्च समूहलाई प्रश्न म के बनाउन चाहन्छौँ भन्दाखेरि हामी सबै नेपाली क्रिस्चियन समुदाय मिलेकै छौँ, यहाँ नमिलेको भन्ने कुरै छैन। सबै एउटा संस्थामा भए चाहिँ मिलेको हुने नत्र नमिलेको हुने त्यो होइन। यसको मतलब चाहिँ गुड न्युज एकातिर छ, तुरै अर्कोतिर छ, वचन अर्कोतिर छ, तपाईँहरू किन विभाजित भयो भनौँ त। हामी
एकदम आउनु पऱ्यो नि,
होइन, यो मिडिया हाउसको फरक फरक कुरा हो।
विषयमा मिलेका छौँ। आज कुनै पनि यहाँ सुन्नुहोस्, कुनै पनि नेपाली क्रिस्चियन समुदायलाई काहीँ काँडाले घोचोस् त हामी सँगै पुग्छौँ त्यहाँनिर।
हो नि।
किन भन्दा हामी मिलेका छौँ विषयमा, तर कुरा के हो भन्दा राष्ट्रिय सरकारको विषयमा, आफ्नो उद्देश्यको विषयमा हामी आफ्नो आफ्नो विषय छ, हामी सचेत छौँ र हामी तपाईँको सबैसँग सहकार्य गर्न तयार छौँ, सबैसँग तपाईँको चाहिँ मिलेरै अगाडि बढेका छौँ। त्यसले गर्दा नमिलेको भन्ने त प्रश्नै छैन, सबैसँग मिलेको छ, मिल्छौँ, नेपालभित्र पनि मिल्छौँ, बाहिर पनि सहकार्य गर्छौँ, नमिल्ने त कुरै छैन, मिल्छौँ।
मिलिरहन्छौँ।
मिलिरहन्छ, यसरी मिलिरहनेछ, यसरी मिलिरहनेछ।
विषयमा होइन, विषयमा मिल्ने हो, विषयमा मिल्ने हो क्या, मिल्ने भनेको हो, विषयमा मिल्ने हो होइन।
मिलिरहेका छौँ। उहाँले पनि बोलाइरहेको छ, उहाँले बोलाएको छ कार्यक्रममा।
मिलिरहेका छौँ कि छैनौँ भन्ने कुरा त देखाउँछ नि त, देखाउँछ नि त।
हो,
क्रिसमस कार्यक्रमले देखायो, इस्टर कार्यक्रमले देखायो, विभिन्न सम्मेलनले देखायो। फेरि तपाईँहरू सहमति गर्नुहुन्छ, फेरि एउटा एग्रिमेन्ट गर्नुहुन्छ, त्यस पछाडि तपाईँ प्रेस मिटमा पनि सँगै हुनुहुन्न तपाईँहरू। योभन्दा अगाडि क्रिसमस, यो मैले यहाँलाई मात्र भन्न खोजेको होइन, महासङ्घलाई मात्र भन्न खोजेको होइन, यो एनसिएसलाई पनि हो, एफएनसिएनलाई पनि हो, के अरे एनसिएस नेपाललाई र एनसिएफ नेपाललाई पनि हो।
सबैलाई।
अहिले यसमा पनि के होइन।
बारम्बारमा तपाईँहरूको विभिन्न पहल भएको छ। हामी मिडियाले पनि पहल नगरेको होइन, एकचोटि हामीले क्याम्पेन गरेर यहाँहरू साझा एजेन्डामा एक भएर अगाडि जानु, हामीले सबै एकै हुनुपर्छ भन्न खोजेको होइन, तर।